घर बगैँचामा सजिएका यी सुन्दर रंगीचंगी फूलहरूले सामान्य रूपमा जोसुकैको मनलाई पनि मोहित बनाउँछ। तर फूलप्रति विशेष रुचि राख्ने पारखीहरूका लागि भने यी हरेक फूलको बेग्लै महत्व छ। विभिन्न प्रकृतिका यस्ता फूलहरूको आफ्नै विशेषताहरू छन्। बेग्लै महत्व राख्ने यी मध्येको एउटा हो अर्किड अर्थात् सुनाखरी। सुनाखरी फूलप्रतिको रुचि राख्ने पारखीहरू आजभोलि बढ्दै गएको पाइन्छ। विभिन्न मेला प्रदर्शनीमा सजिएका यी सुनाखरी फूलको सुन्दरताले फूलप्रति रुचि राख्ने सबैको ध्यानलाई स्वाभाविक रूपले आकर्षित गर्दछ। विभिन्न आकर्षक रंगहरूमा पाइने यी सुनाखरी फूल लामो समयसम्म नओइलाउने भएकोले फूलदानीमा राखी विशेष महत्वका साथ आफ्नो बैठक कोठा सजाउने गरेको पाइन्छ। सुनाखरी फूलको महत्व तथा यसप्रति रुचि राख्ने पारखीहरूको मागलाई ध्यानमा राखी सुनाखरी फूलका बिरुवा तथा फूल उत्पादन गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकाभित्र 6वटा सुनाखरी अर्थात् अर्किड नर्सरी सञ्चालनमा रहेका छन्। यिनै मध्येको एउटा हो ललितपुर बडीखेल स्थित राइज अर्किड नर्सरी। यिनी कविराज राई। सुनाखरी फूल सम्बन्धमा यिनको 15 वर्षको लामो अनुभव छ।
पहिला सुरुमा मैले नर्सरी गर्नुभन्दा पनि मेरो सोखको हिसाबले गर्दा आधा रोपनीमा मैले सुरु गरेको थिएँ। त्यहाँबाट आधा रोपनीबाट सुरु गर्दा गर्दै 3 रोपनीमा आएँ। 3 रोपनीबाट अब अहिले म यो 8 रोपनीको चाहिँ उसमा आइपुगेको छु। 8 रोपनी क्षेत्रफलमा बिरुवाहरू जम्मा गर्दाखेरि चाहिँ मैले दार्जिलिङ, सिक्किम, कालिम्पोङबाट किनेर ल्याउँथेँ। अब त्यो मौका धेरै भयो। त्यसपछि म आफूले नै यसलाई चाहिँ बढाउँदै गएँ, बढाउँदै गएँ, बढाउँदै बढाउँदै गएँ। अनि त्यसपछि अब केही बिजन चाहिँ मैले नेपालमै पाउन थालेँ। र नेपालमा पनि अब अहिले हामी कहाँ चाहिँ टिस्यु कल्चरहरू पनि गर्नु थालेको छन्, जस्तो नेपाल बायोटेक छ, अरू अन्य पनि छन्। बिरुवा रोपेपछि सानो टिस्यु कल्चरको हो भने यसलाई 5 वर्षसम्म लाग्छ, तर ठुलै बोट रोपेको चाहिँ 2 वर्षभित्रमा यसले फुल दिन थाल्छ। तर टिस्यु कल्चरको बिरुवा हुर्काउनु चाहिँ अलिकति गाह्रो पनि छ र समय पनि धेरै लिन्छ। यसले चाहिँ टिस्यु कल्चरबाट निकालिएको त बोतलबाट निकालिएको हुन्छ, त्यसलाई लिएर यो चाहिँ हाम्रो सेतो खालको झ्याउ जसलाई स्प्याग्नम मस भन्छ, अब त्यसमा चाहिँ एउटा कम्युनिटी पटमा राखेर ग्रुप गरेर रोप्नु पर्यो। त्यहाँ रोप्दाखेरि अब त्यसलाई 3 लाग्छ झन्डै वर्ष दिन जति अलिकति सर्नलाई। त्यो सरिन्जेलसम्ममा उसको मर्ने सम्भावनाहरू पनि धेरै हुन्छ। अब यो माटोमा चाहिँ हुँदैन र यसको लागि मल खाद चाहिँ अलिकति विशेष प्रकारले बनाउनु पर्दछ। जस्तो हामी मल खाद बनाउँदा चाहिँ गाईको मल मसिनो काटेर, रुखको पत्करहरू, सुकेको पत्करहरूलाई मसिनो काटेर, काठ कोइलाको टुक्राहरू राखेर, इँटाको टुक्राहरू राखेर, बालुवाहरू अलिक राख्छौँ, नरिवलको जट्टाहरू राख्दछौँ अलिअलि मसिनो काटेर त्यसलाई। यस प्रकारले चाहिँ यसको मल तयारी गरिन्छ। अर्किडमा चाहिँ पानी जमियो भने, फेदमा पानी जमियो भने यसको जरा कुहिन्छ। जरा कुहेपछि यो बढ्न सक्दैन, रोगी भएर जान्छ, बोट मर्छ। अर्किडलाई चाहिँ सिजन फुललाई जस्तो बिहानै बेलुकै चाहिँ स्याहार गरिरहनु पर्दैन। यो अलिकति गर्नु सजिलो पनि छ जानेपछि। सुनाखरीमा अहिले हामीसँग चाहिँ अब यस्तो ठुलो भाइरल प्रब्लमहरू चाहिँ देखा परेको छैन, तर अरू साधारण त किराहरू जस्तो लाई किराहरू भयो, झुसुले किराहरू भयो, यिनीहरूले चाहिँ बेला बेलामा हामीलाई दुःख दिन्छ। यसमा चाहिँ हामी दबाई नै छिर्किन्छौँ जुन बजारमा पाइन्छ, म्यालाथियन, नुभान, अर्को छ यो डोरम्याट भन्ने लिक्विड औषधिहरू लिएर पानीमा मिलाएर यही छिर्किने गर्दछौँ। स्थानीय जडीबुटीमा चाहिँ हामीले निमको पत्ता चाहिँ मलसँग फिटेर हाल्ने गर्नेछौँ र बेला बेलामा हामीले यसलाई पानीमा भिजाएर यसको रस पनि छर्किने गर्दछौँ। यसले पनि एक प्रकार नियन्त्रण नै हुन्छ।
सुरुमा आधा रोपनी जमिनबाट सञ्चालन गरिएको यो नर्सरी हाल 8 रोपनी जमिनमा फैलिएको छ। नेपाल बायोटेकद्वारा टिस्यु कल्चर प्रविधिबाट तयार गरिएको बिरुवा ल्याई नर्सरीमा हुर्काएर एक वर्षमा 6-7 हजार बिरुवा उत्पादन हुने गरेको छ। अरू सामान्य फूलभन्दा बेग्लै महत्व राख्ने अर्किड अर्थात् सुनाखरीको लागि विशेष किसिमको प्रविधि आवश्यकता पर्दछ। बिरुवा रोप्नको लागि गोबरमल, सुकेका पत्कर, बालुवा, ईटाका टुक्रा, अन्डाको बोक्रा तथा गोल एकै ठाउँमा मिसाई तयार गरिन्छ। त्यसपछि सो मिश्रणले गमला भरेर बिरुवा रोपिन्छ। सुनाखरीको विशेषता तथा यसको सुन्दरताको कारण पारखीहरूमाझ निकै लोकप्रिय बन्दै गएको छ। त्यसैले त केही वर्ष अघिसम्म बजारको अवस्था ज्यादै नाजुक रहेको अर्किड अर्थात् सुनाखरीले आजभोलि राम्रो बजार पाएको छ।
पेसागत रूपमा जाँदा पनि, व्यावसायिक रूपमा जाँदा पनि अति नै राम्रो चाहिँ नि यसको चाहिँ नि देखियो र यसैमा चाहिँ म संलग्न भइराखेको छु। र मार्केट यसको चाहिँ सरसरी हेर्दाखेरि वर्षौली बढ्दो छ, यसलाई घट्ने चाहिँ सम्भावना मैले देखाएको छुइनँ। र जति पनि मानिसहरूको चाहना छ र बढ्दो छ। अब 2 वर्ष भयो हामीले चाहिँ नि मेलामा प्रदर्शन गरेको र त्यसैको अनुभवमा भन्दा पनि गत सालको भन्दाखेरि यसपालि चाहिँ नि मेरो अनुभवमा 100%ले चाहिँ नि हामी अगाडि बढिराखेका छौँ। अब यसरी नै अब आउँदो सालमा पनि मेरो विचारमा 200% चाहिँ हामी अगाडि नै बढ्छौँ होला जस्तो मलाई लागिराखेको छ। अब बिस्तारै चाहिँ यसले रूप लियो भने आउँदो सालमा चाहिँ नि यसले करिब करिब 5 देखि 6 लाख रुपियाँ चाहिँ नि यसले पक्कापक्कै दिन्छ जस्तो मलाई लाग्छ।
हाइब्रिड सुनाखरी हजारौं थरीको रहेको भए तापनि हाल यस नर्सरीमा 5-6 थरीको सुनाखरीको फूल र बिरुवाहरू मात्र उत्पादन तथा बिक्री वितरण गरिँदै आएको छ। ठूलो, मझौला र सानो आदि विभिन्न किसिमका फूल फुल्ने सुनाखरीको बिरुवाको मूल्य करिब 800 देखि 1500-1600 रुपैयाँसम्म पर्ने गर्दछ। सामान्य फूलभन्दा मूल्यको हिसाबले केही बढी मूल्य पर्ने यी सुनाखरीका फूल तथा बिरुवा खरिद गर्न सुनाखरीका पारखीहरू सहरबाट करिब 10 किलोमिटर टाढा पर्ने बडीखेल स्थित यस राइज अर्किड नर्सरीसम्म आउने गर्दछन्। यसरी हेर्दा विगत 5-6 वर्षमा देखिएको सुनाखरी फूलको बजारको अवस्थालाई निकै राम्रो मान्न सकिन्छ। सुनाखरी फूलको व्यवसाय तथा पारखीहरूको आवश्यकतालाई मध्यनजर गर्दै यस राइज अर्किड नर्सरीले सुनाखरी फूल सम्बन्धी तालिम तथा सहयोग समेत प्रदान गर्ने उद्देश्य लिएको छ। सुनाखरी फूल व्यवसायप्रति बढ्दै गएको रुचि र बढ्दो बजारको अवस्थाप्रति सन्तुष्ट देखिनुहुन्छ भरतकान्त राई।
अहिले हालसम्मलाई चाहिँ हामीले स्वदेशमै गरिराखेका छौँ, तर हाम्रो डिमान्डहरू चाहिँ नि बाहिर विदेशबाट पनि आइराखेको छ। जस्तो भनौँ न एउटा मिडल इस्टबाट पनि आइराखेको छ, इजरायलबाट पनि आइराखेको छ। तर यो पठाउने व्यवस्थामा चाहिँ अलिकति हामीलाई समस्या देखिराखेका छौँ। हामी त एज सच ग्रोवर्स मात्र हौँ नि। अब यसलाई एक्सपोर्ट गर्नलाई त्यो सम्बन्धित मेरो विचारमा सम्बन्धित एउटा निकाय हुनुपर्छ, जसले चाहिँ नि त्यसलाई प्याकेजिङ गर्ने नलेज जान्नु पर्यो, त्यसलाई फरवर्ड गर्ने नलेज जान्नु पर्यो। त्यो चाहिँ नि एउटा छुट्टै व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ र मात्र हामीले चाहिँ नि त्यसलाई बाहिर विदेशमा चाहिँ नि हामीले पठाउन सक्छौँ। एक नम्बर त यो अब एउटा पेरिसेबल आइटम भयो, किन टेम्परेचर डिफ्रेन्ट हुने बित्तिकै यो चाहिँ नि गलेर सरेर गरेर जानु सक्ने सम्भावना त्यहाँ देखिन्छ। दोस्रो कुरो यसलाई पठाउँदाखेरि विदेशमा पठाउँदाखेरि ह्यान्डलिङ गर्ने के कस्तो हुन्छ त्यसको पहिल्यै नै सोच विचार गरेर यसको चाहिँ प्याकेजिङ अति आवश्यक छ, बडा राम्रो प्याकेजिङ हुनु पर्यो। तेस्रो नम्बर अब कस्टम क्लियरेन्स फटाफटी नै भएर चाहिँ नि कार्गोमा लोड हुन सक्नु पर्यो। लोड हुने पश्चात चाहिँ एयरक्राफ्टले यसलाई लगेर जहाँ पुग्नुपर्ने त्यसको चाहिँ नि ठाउँ ठेगाना हो त्यहाँ चाहिँ पुर्याइदिन सक्नुपर्छ। अब यी किसिमका चाहिँ नि कनेक्सनहरू सम्बन्धित निकायले गर्न सकेमा भविष्य एकदम यसको चाहिँ उज्जवलै छ।
फूल व्यवसायप्रति बढ्दै गएको आकर्षणले गर्दा व्यवसायीहरूलाई प्राविधिक सेवा तथा तालिम प्रदान गरेर सहयोग पुर्याउने उद्देश्यका साथ कृषि विभाग अन्तर्गत पुष्प विकास केन्द्रको स्थापना भएको छ। केन्द्रले आफ्नो उद्देश्य अनुसार व्यवसायीहरूलाई सेवा तथा सहयोग पनि पुर्याउँदै आएको छ।
हाल सुनाखरी फूल व्यवसायप्रति बढ्दै गएको रुचि तथा चाहनालाई मध्यनजर गर्दै यस व्यवसायप्रति अझै अनुसन्धान हुनुपर्ने कुरामा जोड दिनुहुन्छ केन्द्र प्रमुख महेन्द्र राज कौडाल।
सुनाखरी फुल चाहिँ एउटा एकदम हाइली संवेदनशील अथवा सेन्सिटिभ फुल हो। यसलाई चाहिँ अरू फुललाई जस्तो साधारण माटो, साधारण मल त्यस्तो प्रकारले यसलाई चाहिँ हामी खेती गर्न चाहिँ हामी सक्दैनौँ। यसलाई चाहिँ हाइली टेक्नोलोजी भनौँ न, एक प्रकारको नयाँ प्रविधि नै आवश्यक पर्ने भएको हुनाले यो खेती चाहिँ जो पाए त्यही किसानले गर्न सक्दैन अथवा जो पाए त्यही नर्सरीले गर्न सक्दैन। यसको लागि चाहिँ हामीले सरकारी स्तरबाट नै सबभन्दा पहिले अध्ययन अनुसन्धानको क्रमलाई नै अगाडि बढाएर यो सम्बन्धी देखिएका समस्याहरू निराकरण गरेर नै अगाडि बढाउनु पर्ने भएको हुँदा तत्काल चाहिँ यो सम्बन्धी अध्ययन अनुसन्धानको खाँचो छ। त्यसपछि मात्र हामीले चाहिँ नर्सरी धनीहरू र कृषकहरूलाई चाहिँ यो सम्बन्धी प्रविधिहरू चाहिँ विस्तार गर्नुपर्ने अहिलेको तत्काल आवश्यकता छ। र यसलाई प्रमोसन गर्न सकेको खण्डमा यो चाहिँ विदेशी मुद्रा आर्जन गर्ने, विदेशमा सप्लाई गरेर विदेशबाट आया भनौँ न हामीले विदेशी मुद्रा आर्जन गर्ने एउटा प्रमुख स्रोतको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ र यसको माग चाहिँ विश्वमा जतासुकै बढिरहेको छ र यो चाहिँ प्रमुख आय आर्जनको एउटा स्रोत हुने, हाम्रो जस्तो देशमा, हाम्रो बायोडाइभर्सिटी भएको देशमा चाहिँ यो चाहिँ प्रमुख आयको स्रोत हुने चाहिँ मैले देखेको छु।
सुनाखरी फूल व्यवसायप्रति हाल देखिएको अवस्था र अर्कोतिर विदेशमा समेत निर्यात गरेर राम्रो आम्दानी पाउन सकिने बलियो सम्भावनालाई हेर्दा सुनाखरी फूल व्यवसायको भविष्यप्रति राम्रो आशा गर्न सकिन्छ।